त्यसलाई यो यसमा लागेको यो स्ल्याबलाई सीमालाई हटाइदिन हुन हामीले माग गरेका हौँ। अहिले नेपाल सरकारले आम सञ्चारका माध्यममा मदिराजन्य पदार्थको विज्ञापन गर्न रोक लगाएको अवस्था विद्यमान छ। यो जनस्वास्थ्य ऐनको एउटा दफाले त्यसलाई रोकेको छ, जबकि विश्व स्वास्थ्य सङ्गठनको मापदण्डमा पनि कडा मादक पदार्थ, हल्का मादक पदार्थ र सुर्तीजन्य उत्पादनलाई विभिन्न क्याटेगोरीमा वर्गीकरणमा विभाजित बनाएको छ। र कमसेकम हामीले हो बियरको विज्ञापन विश्वव्यापी रूपमा निर्बाध रूपमा टेलिभिजनमा प्रसारण गर्न पाइन्छ, त्यो चाहिँ WHO को चाहिँ मापदण्डमै पर्छ।
डब्लुएचको
तर नेपालमा किन बन्द गरियो? बियरकै कम्पनीहरू आफैले यो केही वर्ष अगाडि, दसैँ वर्ष होला बन्द गरेको। मानवजी यो यसले गर्दाखेरि आम संसारमा यो खुम्चिरहेको विज्ञापनको उद्योगलाई यसले टेवा दिन्छ, त्यो हुनाले यसलाई खोल्नुपर्छ भन्ने कुरा हो। जस्तो गएको बजेटमा पनि यो घरेलु मदिराको विज्ञापन प्रवर्धन गर्ने भन्ने विषय आएको छ। त्यसलाई टेकेर भने यो जनस्वास्थ्यको त्यो ऐनलाई खारेज गरेर वा त्यो ऐनलाई खारेज गरेर राष्ट्रिय विज्ञापन नियमन ऐन बनिसकेको छ, नियमन ऐनले चाहिँ परिमार्जन गर्न सकिन्छ। यसका लागि हामी पहल गर्न आग्रह गर्दछौँ। यसै पनि चरम आर्थिक सङ्कटको मार खेप्नु परिरहेको यो अवस्थामा मदिराजन्य पदार्थको प्रिन्ट र प्रसारण माध्यममा विज्ञापन गर्न लगाएको निषेधले झनै ठूलो समस्या उत्पन्न भएको छ। त्यसैले अब आम सञ्चार माध्यममा मदिराजन्य पदार्थको विज्ञापनमा लगाइएको निषेध खुला गरिदिनुपर्छ भन्ने हाम्रो आग्रह हो। 2, नेपालमा व्यापार व्यवसाय वा सेवा सम्बन्धी कार्य गर्ने नेपाली कम्पनीले सम्पूर्ण कारोबारको कम्तीमा 1% र विदेशी कम्पनी वा उत्पादनले सम्पूर्ण कारोबारको कम्तीमा 3% रकम विज्ञापनमा खर्च गर्नुपर्ने व्यवस्था गर्न हुन। यो चाहिँ विश्वव्यापी रूपमा कन्ज्युमर राइट्सको रूपमा पनि हजुर अन्त पनि छ।
अन्त पनि छ, अन्त पनि जाँदैछ।
कन्ज्युमर राइट्समा अवेरनेस, प्रडक्ट अवेरनेस गराउनै पर्छ। तर यहाँ के भने हामी कहाँ करिबन 5 करोडदेखि माथि यहाँ चाहिँ कारोबार गर्ने विदेशी कम्पनीको सङ्ख्या 100 भन्दा बढी छ। तर उनले यहाँ चाहिँ उसको चाहिँ बजार व्यवस्थापनको विज्ञापनको बजेट चाहिँ आउँछ, त्यो बजेट चाहिँ यहाँको डिलरले अन्यमा खर्च गर्ने तर आम सञ्चारका माध्यममा नदिने प्रथा छ। त्यसलाई यो अनिवार्य रूपमा लागू गर्यो भने यसले दुईवटा कुरा गर्छ। नेपाली उत्पादनहरूलाई, नेपाली ब्रान्डलाई विदेशी ब्रान्डसँग कम्पिट गर्न पनि यसले प्रवर्धन गर्छ, यसले विज्ञापन ब्रान्ड बिल्डिङमा एक्सर्साइजमा यसले सहयोग गर्छ र विदेशी कम्पनीहरूले अनिवार्य रूपमा खर्च, किनभने हामीले यहाँ चाहिँ अगरबत्ती चाहिँ मच्छर छाप अगरबत्ती चाहिँ प्रयोग गर्ने त विज्ञापन चाहिँ फेरि विदेशी टेलिभिजन हेर्नुपर्ने वा अनलाइनमा हेर्नुपर्ने अवस्था छ। त्यो हुनाले यहाँको उपभोक्ताका लागि हिँडै विज्ञापन बन्नुपर्छ, प्रसारण हुनुपर्छ भनेर हामीले चाहिँ विज्ञापन रहित नीति ल्याउँदाखेरि पनि राखेका थियौँ, तर त्यसलाई अवलम्बन हुन सकिरहेको छैन। ख, सहुलियत ऋणका सम्बन्धमा 1, श्रमजीवी पत्रकार तथा कर्मचारीको पारिश्रमिक एवं मिडियाको दैनिक सञ्चालन खर्चको निमित्त अन्य कुनै धितो नराखी सम्बन्धित मिडिया कम्पनीले धितो राखेर कम्तीमा 3% ब्याज दरमा रु 10 करोडसम्मको थप सहुलियत ऋण दिने व्यवस्था गरिदिनु हुन। यो हामीले त्यति बेलै चाहिँ सरकारसँग हामीले आग्रह र त्यो अहिले अगाडि पनि बढाएको थियो, सरकार फेरि चाहिँ परिवर्तन भयो, त्यसपछि यो कुरा पनि त्यत्तिकै घुमिरहेछ। प्रत्येकपल्ट हामी भन्छौँ र योभन्दा अघिल्लो पटक पनि गभर्नर साहबलाई भन्नुभएको थियो, हामी गभर्नर साहब पनि गयौँ, तर त्यो कुरा न मौद्रिक नीतिमा सम्बोधन भयो न बजेटमा सम्बोधन भयो। यो चाहिँ के भनिया हो भने अहिले आम संचारको अधिकांश सञ्चार माध्यमहरू कर तिर्न नसकेको, मूल्य अभिवृद्धि कर पनि तिर्न नसकेको, समयमा पारिश्रमिक तिर्न नसकेको र अन्य सञ्चालन खर्च धान्न नसकेको अवस्थामा छ। किनकि विज्ञापन अहिले आम विज्ञापन 35 देखि 40% हाराहारीमा छ भनेदेखि कर्मचारी कसरी पाल्ने?
ए
त्यो अहिलेलाई यो प्रोजेक्ट नै चाहिँ कोलाट्रल राखेर 3%मा सहुलियत दरमा 3 वर्ष वा 5 वर्षको लागि ऋण उपलब्ध गराइदियो भने करिबन 2 अरब जति लाग्ला सरकारलाई, त्यो ठुलो कुरा होइन। त्यो चाहिँ तिरेन भनेदेखि त्यो स्वतः चाहिँ ब्ल्याक लिस्टिङमा जाने किसिमबाट हालिदियो भनेदेखि यो यसले चाहिँ एक किसिमको चलायमान चाहिँ यो आम सञ्चार माध्यममा हुन्छ भन्ने हाम्रो आग्रह हो। र ग, करको ब्याज र जरिमाना मिना तथा सहुलियत सम्बन्धमा अघि भने जस्तै विज्ञापनको भुक्तानी विज्ञापनको बिल बनेको 6 महिना पनि नहुने र प्रत्येक महिना चाहिँ मूल्य अभिवृद्धि कर तिर्नुपर्ने, त्यो तिर्न नसके त्यो थपिँदै जाँदाखेरि त्यसमा 25% 30% ब्याज चाहिँ लाग्दै जाने, त्यो लाग्दाखेरि अहिले करोडौँ पुगिसकेको छ। अब मूल्य अभिवृद्धि कर नतिरिकन कर फर्सियत हुन सक्दैन, अनि त्यसपछि अरू कारोबार पनि गर्न सकेन, साह्रै अप्ठ्यारो अवस्था। त्यो हुनाले मूल्य अभिवृद्धि कर भ्याट समयमा नबुझाएको कारण लाग्ने ब्याज तथा जरिमाना मिना गरी बुझाउनु बाँकी भ्याट किस्ताबन्दीमा बुझाउने व्यवस्था गरिदिनु हुन। यसका लागि अर्थमन्त्रालय अर्थमन्त्रीज्यूसँग पनि 3 जना अर्थमन्त्रीज्यूसँग हामीले नियमित कुरा गरिरहेको थियौँ। त्यसमा चाहिँ ल किस्ताबन्दीमा चाहिँ हुन्छ भन्ने कुरा भयो। यो अघिल्लो चाहिँ अर्थमन्त्रीज्यूले ल ब्याज र जरिमाना हामी बजेटबाट मिना गरिदिन्छौँ, यसलाई चाहिँ किस्ताबन्दी तिर्ने व्यवस्था गर्छौँ भनेर भन्नुभएको थियो, तर त्यो कुरा सम्बोधन हुन सकेन। 2, रेडियो तथा टेलिभिजनको
सबै अर्थमन्त्रीले हो यो कुरा कमिटमेन्ट गरेको नगरेको।
रेडियो र टेलिभिजनको नवीकरणमा लाग्दै आएको 2% रोयल्टी शुल्क मिना गरिदिनु हुन, यो चाहिँ सञ्चार मन्त्रालयभित्रकै कुरा हो। हामीले यो 2%मा 1% चाहिँ आधा मिना गर्ने चाहिँ प्रचलन थियो। हामीले यसपल्ट चाहिँ 2% नै मिना गरी पाऊँ भन्ने कुरा हाम्रो आग्रह हो। 3, सञ्चार माध्यममा प्रयोग हुने सवारी साधनको निर्यातमा भन्सार छुटको व्यवस्था गरिदिनु। अहिले जुन जसरी चाहिँ हामीले यो कम्पनीको लागि यो कर्मचारी आयो, यो चाहिँ ओनरहरू चढ्नको गाडी होइन, यो कार्यालय प्रयोजनको लागि चाहिने गाडीको कुरा गरेँ। घ, नियमनका सम्बन्धमा 1, सञ्चार क्षेत्रमा हुने नीतिगत सुधार समिति उपसमितिहरूमा मिडिया अलायन्सका प्रतिनिधि सहभागिता गराउने कार्यमा मान्यज्यूबाट विशेष पहल होस् भन्ने अनुरोध गर्दछौँ। 2, सरकारी नियमनमा नपरेका सामाजिक सञ्जालले युट्युब च्यानललाई नियमन गर्ने व्यवस्था गरिदिनु हुन भन्ने अनुरोध गर्दछौँ। यसमा गरेर विशेष गरेर मान्यज्यू के छ भनेदेखि जस्तो भारतमा पनि युट्युब च्यानल न्युज चलाउन पाइँदैन, न्युज चलाउनलाई अनुमति पत्र लिनुपर्छ। जस्तो आज तकले पनि न्युज चलाएको छ तर अनुमति पत्र लिएर चलाएको छ। आज तकको अर्को विङ्स छ लल्लन टप भन्ने, खुब चाहिँ चर्चित छ, तर त्यो पनि आज तकले चलाएको, आज तकबाट। अब हामी कहाँ के हो भने हामी चाहिँ सञ्चार मन्त्रालयबाट अनुमति लिने 10 लाख तिरेर, अर्थ स्टेसनको अनुमति लिने, 2%को रोयल्टी बुझाउने र कर्मचारी राख्ने, सञ्चालन खर्च यति ठुलो छ। तर युट्युबमा एकजना उभिएर चाहिँ जे खबर पनि दिन पाइने, अब कसरी प्रतिस्पर्धा गर्न सकिन्छ र, होइन? जस्तो अनलाइन पनि, अनलाइनले चाहिँ अक्षर पनि लेख्न पाइने, दृश्य पनि राख्न पाइने, अनुमति लिन नपर्ने, तर टेलिभिजनले अनुमति लिनुपर्ने। हामीले त प्रत्येक वर्ष फेरि नवीकरण गर्नुपर्छ। यो अलि न्यायोचित भएन, यो प्रतिस्पर्धी बन्न सकेन भन्ने कुरा हो। 2, सरकारी नियमनमा नपरेका। 3, सामाजिक सञ्जालबाट करिब 8 अर्बभन्दा बढी रकम विदेशी रहेको छ र यसलाई नियमन गरी करको दायरामा ल्याउने व्यवस्था गरिन अनुरोध गर्दछु।
त्यो कसरी, त्यो कसरी भयो?
अहिले मान्य मन्त्रीज्यू, अहिले हाम्रो सानो सञ्जालहरू युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम लगायतकामा बुस्ट गर्नका लागि र त्यहाँ चाहिँ विज्ञापन गर्नका लागि करिबन 8 देखि 9 अरब रुपियाँ पैसा विदेशी रहेको छ र त्यस बाबत जुन त्यो हाम्रो हेरेको बाबत जुन आउने पैसा त्यो चाहिँ 3-4 अरब मात्रै आउँछ, जो प्राप्त जस्तो युट्युबहरूले प्राप्त गरेको छ, अनलाइनहरूले प्राप्त गरेको छ, हाम्रै टेलिभिजनहरूको पनि युट्युबमा राखेको कन्टेन्टले त्यो रोयल्टी दिन्छ उनीहरूले, त्यो चाहिँ 3-4 अरब मात्र छ, तर हाम्रो 8-9 अरब गइरहेको छ।
ट्विटर डलर कार्ड
अनि यो चाहिँ के भने फेरि वैदेशिक मुद्रा अपचलन पनि हो, किनकि नीति नियम कहीँ पनि छैन, राष्ट्र ब्याङ्कले कहीँ अनुमति पनि दिँदैन, तर गइरहेको छ पैसा निर्बाध रूपमा, होइन? र त्यहाँ विज्ञापन आइरहेको छ। अब हामीले के भन्यौँ भने क्लिन फिड हुँदाखेरि चाहिँ विदेशी टेलिभिजन जो हामी हेर्छौँ डाइरेक्ट टु होमबाट अन्धबाट, त्यसमा चाहिँ विज्ञापन हुनुहुन्न भन्यौँ, तर निर्बाध रूपमा चाहिँ डिजिटल प्लेटफर्महरूमा रक्सीका विज्ञापन पनि अन्यका विज्ञापन आइ नै रहेका छन्, त्यहाँ हाम्रो कन्ट्रोलै छैन। त्यो पनि हाम्रो लागि वास्तवमा त्यति प्रतिपादकै भयो त्यो। तर यसलाई चाहिँ व्यवस्थित गरिनुपर्छ भन्ने हाम्रो लामो समयको माग हो। 4, राज्यले लिनुपर्ने सङ्गीत रोयल्टीको रकम अमुक संस्था मार्फत लिने कार्य बन्द गरी राजस्व सरह उचित रूपमा राज्यको खातामा जाने व्यवस्था गरियोस्। मान्यमन्त्री, यो के हो भने हामीले त्यो गीत बजा बाबत सर्जकको लागि रोयल्टी फी भनेर चाहिँ दिने चलन छ। यो चाहिँ एउटा संस्था, निजी संस्थाले लिने गरेको छ। उहाँहरूले अब अहिले 10 लाख भनेको छ क्यारे, 10 लाख नदिने चाहिँ त्यो नवीकरण नै नगर्ने। अब 10 लाख त्यो सर्जकहरूले जुन रोयल्टी पाउँछ नि त्यसका लागि त्यो सर्जक संस्था एउटालाई दिएको छ।
के को नवीकरण?
अहिले सर्जकको थुप्रै संस्था छ त्यो रोयल्टी उठाउने, त एउटा संस्थाले पाएको छ। अब यसपालि अचानक उहाँहरूले चाहिँ हचुवा भएर 10 लाख रुपियाँ एउटा रेडियोको पनि 10 लाख रुपियाँ, टेलिभिजन 10 लाख रुपियाँ भनेर आएको छ। उहाँहरूले त चाहिँ रेस्टुरेन्टमा बजाएको गीतको पनि रोयल्टी मागिरहेको छ। अब कमसेकम अब जस्तो हाम्रो छ अब सर्जकले पाउँदैन एउटा कुरा, अरू कुरा अब क्याटेगोरी छ नि, जस्तो न्युज च्यानलले गीतै बजाउँदैन होला, अब मेरो लागि यहाँ नवीकरण गर्न आयो भने पैसा त्यहाँ तिरेर आऊ भनेर भन्छ।
कहाँ पार लाग्ने कुरै होइन, न सर्जकले पाउँछन् फेरि।
यो चाहिँ बन्द गरिनुपर्छ भन्ने कुरा
अझै मन्त्रीज्यूलाई क्लियर गर्नु पर्ला। यो सञ्चार मन्त्रालयसँगको रिलेसन छ नि जुन, यो चाहिँ रोयल्टी सङ्घ भन्ने समाज भन्ने छ, त्यसले उठाउँछ पैसा, उसको लेटरले चाहिँ
यहाँको नवीकरण यस्तो छ।
त्यो कसको हो? त्यो सरकारको त होइन नि।
सरकारको होइन, निजीको,
होइन, उत्तिकै निजी संस्था यो त नचाहिने कुरा उहाँहरूले के
अझै क्लियर गर्नु पर्छ।
होइन, तर
हुँदै नहुने काम हो।
होइन।
त्यो चाहिँ यहाँको नवीकरणसँग त्यसलाई कम्पलसरी गरेर कनेक्ट गरिदियो, त्यो कारणले गर्दा।
यो अहिले गरौँ है। 5, देशको आवश्यकता अनुसारको मिडिया दर्ता र यसको प्रक्रियाको बारेमा नेपाली बजार अनुकूल हुने गरी मात्र नयाँ दर्ता अनुमति प्रदान गरिन अनुरोध गर्छु।
कसले गरिदियो बस चले।
भने यो भनेको के हो भने अहिले 180वटा जति टेलिभिजन अहिले विद्यमान छ। सेटेलाइट टेलिभिजनको रूपमा एउटा छ, आइपी टेलिभिजन छ, केबल टेलिभिजन छ, सबै टेलिभिजन, प्रदेशमा पनि टेलिभिजन छ, यहाँ पनि टेलिभिजन छ। त्यो यो टेलिभिजन चाहिँ अब सम्भाव्यता अध्ययन राज्यले गर्नु पर्यो। नेपाललाई कतिवटा टेलिभिजन चाहिन्छ? रेडियो 1200 भन्दा बढी सङ्ख्यामा छ, कतिवटा चाहिने हो त हामीलाई? किनकि यो निजी क्षेत्रको लगानी भइकन यो लगानी खेर गयो भने कुनै बन्द हो, जस्तै ग्यालेक्सी टिभी बन्द हो, त्यसको अब त्यो त नेपाली चाहिँ लगानी हो नि, कसै न कसैको लगानी त भयो नि, त्यो त्यत्रो पैसा चाहिँ 101 अरबभन्दा बढी पैसा छ। त्यो हुनाले यसलाई यो अनुमति पत्र दिँदाखेरि चाहिँ यो समेत अध्ययन गरेर यसलाई केही समयलाई रोक्नु पर्यो, यसलाई रोकेर यसलाई व्यवस्थित बनाएर, किन यसमा आश्रित श्रमजीवी पत्रकार भयो, प्राविधिक भयो, कर्मचारी सबैको चाहिँ करियर नै जाने किसिमको अवस्था छ यो। त्यो हुनाले यसमा चाहिँ हामीले यो अनुरोध गऱ्यौँ। 6, सञ्चार क्षेत्रलाई उद्योग सरहको मान्यता दिँदै सुविधा प्रदान गरिदिन अनुरोध गर्दछौँ। 7, नेपाली टेलिभिजनको वितरण सबै वितरकले अनिवार्य रूपमा बिना शुल्क निर्बाध वितरण गर्ने व्यवस्था नीतिगत रूपमा कार्यान्वयन गराउनु पर्ने। मैले यो भने के हो भने जस्तो डिटिएच छ, डाइरेक्ट टु होम, वा केबल छ, वा एमएसओ छ, वा आइपी छ, जस्तो वर्ल्ड लिङ्क जस्तो, भायानेट जस्तो, उहाँहरूले नेपाली टेलिभिजनलाई प्रसारण गर्नको लागि उल्टो पैसा लिनुहुन्छ। जस्तो डिटिएचले अहिले 3 लाख रुपियाँ लिएर चाहिँ उहाँले प्रसारण गर्छ, जबकि डिटिएच आफै भूपुरा चाहिँ उसले प्रक्षेपण गर्न नसक्ने हो उसको अनुमति पत्र। तर अहिले के गरिरहेको छ, केबलबाट टेलिभिजन लिने र आफूले राख्ने र पैसा लिने। त्यो नेपाली टेलिभिजनलाई अनिवार्य रूपमा कुनै पनि नेपाली वितरकले वितरण गर्नुपर्ने व्यवस्था चाहिँ यो लागू गर्नु पर्यो भन्ने कुरा आग्रह हो। मान्य मन्जु, मिडिया अलायन्सको पहलमा नियमित व्यावसायिक कर्मका अतिरिक्त विभिन्न सामाजिक अभियान सञ्चालन गर्नुका साथै निकट भविष्यमा राष्ट्रिय तहको मिडिया कन्क्लेभको आयोजना समेत गर्न लागेकोले नेपाली मिडिया उद्योग र पत्रकारिता क्षेत्रमा अन्य विषयहरू उक्त कार्यक्रम निष्कर्षसहित यहाँ समक्ष निकट भविष्यमा प्रस्तुत गर्ने बेहोरा समेत जानकारी गराउँदछौँ। सहयोगको लागि हार्दिक आभार सहित अध्यक्ष भास्कर राजकर्णि। एउटा अर्को छ मन्जु, यो तत्काल गर्नुपर्ने। मान्य मन्जु, नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सिंहदरबार काठमाडौँ विशेष सरोकारवालाहरूलाई समेटेर सर्वसम्मतपूर्ण प्रतिवेदन जारी गर्ने। विगत केही वर्षदेखि एकपछि अर्को गर्दै आएका विनाशकारी महाभूकम्प, आर्थिक नाकाबन्दी, कोभिड-19 को महामारी र विश्वव्यापी आर्थिक सङ्कटले गर्दा नेपाली सञ्चार उद्योग आर्थिक रूपमा अत्यन्त कमजोर भएको स्पष्ट छ। यदि यस उद्योगको वर्तमान सङ्कटलाई तुरन्त समाधान नगर्ने हो भने मूलधारका व्यावसायिक मिडियाले आफ्नो अस्तित्व जोगाउन असमर्थ हुने स्थिति छ। नेपालको आम सञ्चार क्षेत्रले देशको राजनीतिक परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण र राष्ट्र जनताको हितमा पुर्याएको योगदान र आगामी दिनमा खेल्ने भूमिकाबारे यहाँहरू सबै जानकारी हुनुहुन्छ। मूलधारका आम सञ्चारका माध्यम कमजोर हुँदा समाजमा गलत र भ्रामक सूचनाको प्रभावले आम नागरिकहरू दिग्भ्रान्त हुने र त्यसको प्रत्यक्ष असर वर्तमान राजनीतिक प्रणाली सहित राज्यको हरेक क्षेत्रले पर्ने कुरा सर्वविदित छ। न्यूनतम पारिश्रमिक समितिले नेपाल सरकारलाई बुझाएको श्रमजीवी पत्रकार सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्ने प्रयास भइरहेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसमा पूर्ण असहमति प्रकट गर्दछौँ। न्यूनतम पारिश्रमिक निर्धारण समितिले सम्पूर्ण आम सञ्चार क्षेत्रको व्यवसायलाई प्रत्यक्ष असर पर्ने गरी सरोकारवालाहरूको राय नलिई एकपक्षीय रूपमा प्रतिवेदन तयार गरी पेश गरेकोमा हाम्रो तथा सम्पूर्ण आम सञ्चार व्यवसायहरूको गम्भीर आपत्ति छ। पहिलादेखि नै आर्थिक भारमा परेर नाजुक अवस्थामा रहेको यस क्षेत्रलाई सरकारले सहयोग गर्नुको साटो उल्टै थप आर्थिक भार दिन खोज्नु भनेको आम सञ्चारलाई घेराबन्दी गरेर क्षीण गराउने प्रयास गर्नु भन्ने हाम्रो बुझाइ छ। अत यस प्रतिवेदनलाई खारेज गरी पुनः सरोकारवालालाई समेटेर सर्वसम्मतपूर्ण प्रतिवेदन जारी गर्नुको लागि हार्दिक अनुरोध गर्दछौँ। यो चाहिँ यो न्यूनतम पारिश्रमिक समिति जुन छ त्यसमा हाम्रो प्रतिनिधित्व छैन।
त्यसले के अरे प्रतिवेदन
अब त्यसले अब योभन्दा अघिल्लो 24,500 छैन, अहिले 32,000 कति पुऱ्याएको छ भन्ने सुनेको छौँ।
व्यवस्थापकहरूसँग छलफलै नगरिकन रिपोर्ट दियो भने
अब एउटा कुरा त 34,000।
34।
अब एउटा कुरा त मान्छु यो 3 महिनामा 1 महिना तलब दिन सकिरहेको छ, उहाँहरूलाई सोध्नुहोस्, यो अवस्था छ। अब त्यसमा एकौरो रूपमा अब जो दिनुपर्ने मान्छेलाई चाहिँ नै संलग्न नगरेर ल यसले यति दिने भन्ने निर्णय त न्यायोचित भएन नि, होइन? त्यसलाई चाहिँ यो प्रतिवेदनलाई चाहिँ यो कुरा
फेरि अरू क्षेत्रमा न्यूनतम चाहिँ भन्दा डबल है भएन नि त, के गरेर त्यो त्यस्तो चाहिँ।
श्रम ऐन र
यो अब मान्य मन्त्रीले यो कुरा सबै बुझ्नु भएको छ।
होइन, बुझेको रहेछु मैले नबुझेको विषय कति रहेछ कति रहेछ कहाँ बुझ्नु
हामीले अपेक्षा होइन, हामीले अपेक्षा गरेर चाहिँ के भन्छ भने अब जे पनि प्राइभेट सेक्टर फ्रेन्डली हुनुहुन्छ, मिडिया फ्रेन्डली हुनुहुन्छ, त्यो कुरा त बुझेको छौँ नि। मैले भने समन्वय चाहिँ अब हाम्रो अभिभावक तालुकात मन्त्रालय चाहिँ सूचना सञ्चार मन्त्रालय, जहिले पनि सूचना सञ्चार मन्त्रालय नै चाहिँ कमजोर भएर उसको भूमिका नै कमजोर हुने यो अवस्था छ। हामी आफै अर्थमन्त्री कहाँ, माने प्रधानमन्त्रीज्यू कहाँ हिँडेको हिँडेछौँ। हामी प्रधानमन्त्रीलाई यो हामीले सबै दिइसकेका छौँ, उहाँ सामान्य प्रधानमन्त्रीज्यूलाई उहाँले चाहिँ हामी बनाउँछौँ भनेर भन्नुभएको छ।
कसलाई। ए ए
अब प्रायोरिटी धेरै छ, हामीले कहाँ सम्झिनुहुन्छ र? फेरि सरकारमा नआउन्जेलसम्म हो मिडिया सम्झिने भनेको, सरकारमा पुगिसकेपछि सञ्चार माध्यम चाहिँदैन, यो चाहिँ प्रतिपक्षी हुन्छ, साँच्चै नै हो होइन। यति यो चाहिँ होइन गम्भीर अवस्थामा छ मान्छे अहिले भने यो नभए यत्रो आज पनि हामी यहाँ चाहिँ 1 घन्टा कुर्यौँ, अर्को मन्त्रीज्यू कहाँ हामी 1.5-2 घन्टा कुर्यौँ, उहाँ श्रम मन्त्रीज्यू कहाँ, कि यो सारा चाहिँ यो आम सञ्चारका चाहिँ यो सञ्चालकहरू यसरी हिँड्नुपर्ने विषय नै होइन कि नभएदेखि यो साँच्चीकै गम्भीर अवस्था छ।
मैले त भनेको छु सब।
र यो यसो हेर्दाखेरि सञ्चार उद्योगको मात्र चाहिँ समस्या जस्तो देखिन्छ, तर समग्र रूपमा यसले चाहिँ नेपाली समाज, नेपाली चाहिँ स्थापित राजनीति सबैलाई यसले गालिरहेको छ। यो कुरा किन सरकारले नबुझ्या भन्ने कुरामा हामी अचम्मित छौँ। सरकारले होइन यसरी गरेर जान खोज्या हो भने अर्को कुरा विषय। र हामीले त मान्य अर्थमन्त्रीज्यूलाई त चाहिँ 20 गते, त्यो अघिल्लो अर्थमन्त्रीज्यूलाई त 20 गतेसम्मको समय दिएर अब हामी फेरि आउँदैनौँ भनेर हिँडेको। अब कतिपल्ट जाने, 8 चोटि 9 चोटि 10 चोटि जाँदाखेरि सम्बोधन योभन्दा अघिल्लो
ए कहाँ अर्थमन्त्री कहाँ?
वर्तमान
अर्थमन्त्री वर्तमान पुग्ने होइन।
वर्तमान
अब अहिले चाहिँ उहाँले अब भोलि पर्सितिर बोलाउँछु भन्नुभएको छ मान्य मन्त्रीज्यू। अरू केही छ साथीहरूले त भन्नु
ल थप के छ भने
होइन, फेरि यो जरिमाना र चाहिँ ऊ किस्तामा तिर्न जरिमाना मिलाएर किस्तामा तिर्न पाउने त ठुलो कम्पनीलाई सुविधा दिने, एनसेललाई त सुविधा दियो सरकारले।
केही छ त्यो अस्ति
अनि यहाँ चाहिँ तपाईँको किस्तामा तिर्न पाउने सुविधा दिन त्यत्रो चाहिँ दौडिया छ, दौडिया छ, हुन्न कसैले भन्दैन होइन, अब तर गर्दैन, के हो यस्तो त अति भयो त।
अरू
अनि सञ्चार क्षेत्रलाई सरकारले अपनत्व लिनु पर्यो क्या। किन भन्दाखेरि सङ्कटको बेलामा तपाईँलाई साथ दिने सञ्चार क्षेत्र, सिस्टमको पक्षमा लड्ने सञ्चार क्षेत्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका थियो। संविधान सभाबाट संविधान ल्याउनको लागि सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका थियो। तर यो संविधान कार्यान्वयन गर्नमा तपाईँलाई हामी साथ दिन्छौँ। फेरि तपाईँ अगाडि बढ्नुहोस्, संविधान संशोधन गर्न पनि तपाईँहरू अगाडि बढ्नुहोस्, तर सञ्चार क्षेत्रको समस्याको समाधानको लागि सूक्ष्म रूपमा अध्ययन त गरिदिनुहोस्। समाधान कसरी गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तपाईँहरू अध्ययनै गर्नु भएन क्या। सञ्चार क्षेत्र सङ्कटमा पऱ्यो, यसलाई कसरी बचाउने, कसरी सञ्जीवनी बुटी दिने, यो देशको सिस्टमलाई बलियो बनाउने यहाँ उपस्थित भएको सञ्चार गिरेका मान्छेहरू हो। यहाँ प्रतिनिधित्व पात्रहरू जुन हुनुहुन्छ उहाँहरूले नै गर्ने हो। तपाईँसँग एउटा साहसी, हिम्मतिलो, एकदम स्मार्टनेस भएको मन्त्री, अध्ययनशील मन्त्री भनेर हामीले हेरेका छौँ। त्यसैले मेरो भनाइ के छ भने तपाईँको कार्यकालमा अरू सञ्चार मन्त्रीले कति गरे गरेन छोडिदिनुहोस्, हामीलाई कसैले पनि केही गरेका छैन, तर तपाईँको कार्यकालमा एउटा जग बसालिदिनुहोस् कि पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री भएको बेला निजी सञ्चार क्षेत्रको प्रगति र उन्नति र समृद्धि र विकासको लागि साहसिक काम गर्यो भन्ने कुरा हामीले पाउँ भन्छौँ,
अनेक जानेहरूले।
पाउँ।
होइन, फेरि सबै ठाउँमा यो के अरे प्रोजेक्ट धितो राखेर लिएको ऋणमा पनि थपिदिने सिस्टम छ, जहाँ चाहिँ चलनै छ, यहाँ मात्रै चाहिँ भएन।
सहयोग
अर्को चाहिँ किस्तामा तिर्दाखेरि त मतलब चाहिँ सरकारलाई कर पनि आउने, अनि मिडिया हाउस पनि सञ्चालन, अब जस्तो कर क्लियरेन्स नपाएपछि तपाईँको बिड गर्न पाइँदैन, दरखास्त हाल्न पाइँदैन, सूची जस्तो विभिन्न मन्त्रालयमा विज्ञापनको लागि सूचीकरण गर्नुपर्छ, सूचीकरण गर्न पाइँदैन। अनि अब त्यो सरकारलाई पनि नआउने, संस्था पनि मर्ने, अनि कारोबार पनि नचल्ने, अनि त्यति किस्ताबन्दीमा लिइदिने, अनि चाहिँ त्यो प्रोजेक्ट धितो राखेर ऋण दिने, यति चाहिँ गर्न सक्ने कुरा किन नगरेको हो?
फेरि सम्बन्धित निकायलाई थाहा छ यो कुरा, यो प्रयोग गरेको धेरैपल्ट तलसम्म पुगेर फेरि फर्किने गरेको छ।
होइन। प्रधानमन्त्रीले त्यत्रो तपाईँसँग अन्तर्क्रिया गर्न बालुवाटारमा बसेर हामी सबै गएर राति 10:30 बजे प्राइम मिनिस्टरले भनेर ल माग पुरा हुन्छ है भनेर भन्नुभयो। अब सञ्चार मन्त्री कहाँ पुग्दै पुगेन त्यो निवेदनमा।
ल मैले धेरै बोल्नुपर्ने मेरो धेरै छैन।
यो राज्यको चौथो अङ्गको रूपमा रहेको यति बृहत क्षेत्र र यति बौद्धिक जगतलाई अब अहिलेको जुन सञ्चार मन्त्री, अहिलेसम्म आएका सञ्चार मन्त्रीहरूमध्ये सबैभन्दा विज्ञ, सबैभन्दा विषयवस्तुलाई गहनतापूर्वक लिने र कार्यान्वयन बोल्ने भन्दा पनि कार्यान्वयन पक्षमा चाहिँ अझ जिम्मेवार हुनुहुन्छ भन्ने कुरोमा हामी ढुक्क छौँ।
हजुर, काम गरेर देखाउँदाखेरि बल्ल थाहा हुन्छ।
त्यस स्पिरिटमा जुन अध्यक्षज्यूले, हाम्रो मिडिया एलायन्सका अध्यक्षज्यूले सबै विषय सविस्तार राख्नु भएको छ, त्यसलाई गहिरोसँग अध्ययन गरेर साँच्चै राज्यको चौथो अङ्गको रूपमा राज्यले लियो भन्ने अनुभूति हुने गरी कार्यान्वयन होस् भन्ने आग्रह गर्न चाहन्छु।
अनि रेखाजीले चाहिँ यो रोयल्टी चाहिँ तिर्न नपर्ने, के सङ्गीत रोयल्टी तिर्न नपर्ने, अब कुनै सर्जकले पाएको रेकर्ड पनि छैन, कसैले पाएको पनि छैन, यो व्यक्ति मोटाइराखेका छन्, करोडौँ उठाएर खाएका छन् भनेर रोकिदिनु भएको थियो।
छैन
त्यो त कन्टिन्यू गर्दा भयो अघिल्लो सञ्चार मन्त्री रेखाजीले
कसले रोके?
सङ्गीत रोयल्टीलाई नदिँदा पनि
हजुर
रिन्यू हुने।
रिन्यू हुने तत्कालको लागि अर्को विधि नआएसम्म।
रिन्युको शर्त राख्नु भएन त, उनीहरूसँग नेगोसिएसन छुट्टै हुन्छ के भयो।
ए ल, मिडिया अलायन्सको अध्यक्ष र सबै पदाधिकारी साथीहरू र अन्य सदस्य साथीहरू, सबै उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँहरू सबैलाई मेरो मन्त्रालयमा स्वागत छ। र उहाँले हाम्रो भास्करजीले धेरै विस्तृतमा राख्नु भएको छ होइन, धेरै विषय मेरो जानकारीमा छैन यो।
यो मुख्यतया दुई तिनवटा विषय छ। एउटा विज्ञापन सम्बन्धमा भन्ने छ, एउटा चाहिँ सहुलियत ऋण सम्बन्धमा छ, त्यसको चाहिँ धेरै क ख ग घ धेरै चाहिँ तपसिला कुराहरू धेरै छन्, र नियमन सम्बन्धमा छ होइन। म के भन्छु भनेदेखि तिन प्रकारको समस्याहरू तपाईँले जसरी राख्नु भएको छ, मन्त्रालयबाट नियमन गर्ने कुरामा, व्यवस्थापन गर्ने कुरामा म लागिहाल्छु, समय लाग्ला बेग्लै कुरा हो होइन। जस्तो उहाँले चाहिँ के अरे यो अनलाइनको कुरा गर्नुभयो, अरू अरू चाहिँ कुरा सामाजिक सञ्जालको कुरा गर्नुभएको छ नि, त्यसको व्यवस्थापनको लागि प्रधानमन्त्रीले पनि मलाई भन्नुभएको थियो, हामी अहिले ड्राफ्ट गर्दैछौँ, अब चाहिँ त्यसको प्रयोग, सञ्चालन र नियमन कसरी गर्ने भनेर त्यसको छलफल गर्दैछौँ।
सङ्गीत
त्यो गरेपछि त्यसले अलिकति व्यवस्थापन गर्ने, नियमन गर्ने कुराको बाटो खुल्यो नि हामीलाई, कानुनी बाटो खुल्यो होइन, त्यो पनि गर्दैछौँ।
ट्याक्स चाहिँ किस्तामा तिर्ने कुरा, ट्याक्स किस्तामा तिर्ने कुरा आउँछ।
हजुर, ट्याक्स के त अहिले यसको अरू कुरा चाहिँ धेरै कुरा चाहिँ ट्याक्सको कुरा, अरू कुरा चाहिँ यो सोझै चाहिँ के अरे अर्थ मन्त्रालयसँग जोडिन्छ नि, समन्वय गर्नुपर्ने मैले होला होइन, या पहल गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने होला, त्यो चाहिँ अर्थ मन्त्रालयसँग धेरै बसेर धेरै कुराहरू हामीले मिलाउनु पर्ने देखिन्छ यहाँबाट होइन। र हाम्रो पहलमा उहाँले कतिपय कुरो उहाँको सहमतिमा मिलाउनु पर्ने कुरा छ भने म त्यो पनि प्रयत्न गर्छु, कतिको सफल हुन्छ थाहा छैन। र विज्ञापनलाई व्यवस्थित गर्ने कुरा पनि म गरौँला। अघि म छोटकरीमा के भन्छु भने इमानपूर्वक तपाईँहरूको समस्या समाधान गर्ने कुरा म प्रयत्न गर्छु। अब कतिपय चाहिँ विभिन्न अरू मन्त्रालयसँग पनि जोडिएको कुरामा अहिले भन्न सकिन्न, सहमति जुटाउनु पर्ला, फेरि छिटो के आदान प्रदान होला, छलफल होला, के होला के होला के होला होइन। कोही अलिअलि चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयसँग जोडिएको कुरा, कोही शिक्षा मन्त्रालयसँग जोडिएको कुरा, अलि धेरै अर्थ मन्त्रालयसँग जोडिएकै छन् हाम्रो यहाँ विषय होइन। त्यसमा चाहिँ उहाँहरूसँगको सहमतिमा छलफलमा चाहिँ त्यो कहिले कुन बेला हुन्छ, कसरी हुन्छ भन्ने कुरामा त्यो बाइलेटरल चाहिँ छलफल या चाहिँ केले त्यसले पनि प्रभाव पार्ला अघि। तर म आफै यही मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुराहरू चाहिँ तपाईँले मलाई बेला बेला घच्याउनुपर्छ। नीतिगत रूपमा चाहिँ के चाहिँ चेन्ज गर्नुपर्ने भन्नु होला, यो नीति चाहिँ छैन, यो नीति बनाउनु होला भन्छ, म नीति बनाइहाल्छु, त्यो त मैले बनाउने हो, यही मन्त्रालयले बनाउने हो, क्याबिनेटमा लैजाउँला, पास गरिदिउँला होइन। या चाहिँ कुनै ऐन कानुन चाहिँ बनाउने परिस्थिति छ भने त्यो पनि भन्नु होला होइन। हामी फेरि आम सञ्चार ऐन पनि सम्भवतः हामी ड्राफ्ट गर्दैछौँ। त्यस कारण यो सबै चिज चाहिँ मैले मेरो चाहिँ भनाइ यो मन्त्रालयमा आशय के छ भने के अरे नीतिगत हिसाबले एकदम पुरानो नीतिहरूमा चलिरहेको मन्त्रालय रहेछ यो। यति धेरै चाहिँ तपाईँको पुरानो होला भने मैले कल्पनै गरेको थिएँ। उहाँ चाहिँ तपाईँको एनटीमा बसेर काम गर्नुभएको होइन, यहाँ यो मन्त्रालय अन्तर्गत रहेर उहाँहरूलाई के के थाहा छ नि। नीति चाहिँ तपाईँको 13 साल 14 साल कसैको नीति नै छैन। ऐन कानुन त 13 सालको कानुन अहिले चलिरहेछ, 14 सालको कानुन होइन, 18 सालको कानुन, 19 सालको कानुन, 15 सालको कानुन, अनि त्यो क्षेत्रमा अहिलेसम्म चाहिँ राम्रो विकासै भएन। किन परिस्थिति यति धेरै चेन्ज भइसक्यो नि त होइन। त्यस कारणले पहिलो कुरा चाहिँ नीति र ऐन कानुन बनाउने चाहिँ म लागिरहेको छु। पहिलो प्रायोरिटी मैले त्यहीँ दिइरहेको छु। यो वर्षभित्र सबै सक्दिनँ आफ्नो चाहिँ के के छ होइन। कुनै कुनै ठाउँमा नयाँ बनाउनु पर्ने बनाएकै छैन, पुरानो धेरै पुरानो भइसक्यो, 3वटा राजनीतिक परिवर्तन भइसक्यो नि त। 17 साल त्यो 14-15 सालको 13 सालको त 17 सालमै परिवर्तन भयो, 17 सालपछि अलिअलि सामान्य परिवर्तन 37 सालमा भयो, 46 सालमा ठुलै परिवर्तन भयो, त्यो पनि केही पनि चेन्जै छैन। एउटा 46 सालपछि बनेको जम्मा दुईवटा ऐन रहेछ, एउटा चाहिँ प्रेस काउन्सिलको 48मा, एउटा दूरसञ्चार ऐन भने 53मा। अब अरू चाहिँ त्यसै उहिलेको राजा महेन्द्रको कानुनले चलाएको चाहिँ यो चाहिँ मन्त्रालय हो कि। त्यस कारणले मैले पहिलो कुरा त्यहाँ हेर्छु। अरू तत्काल अहिले चाहिँ तपाईँको यो मिडिया चाहिँ एउटा इन्डस्ट्रीहरू विकास गर्छ भन्ने कुरामा यसलाई चाहिँ यसलाई इन्डस्ट्री मान्ने हो भने एउटा इन्डस्ट्रीले पाउनुपर्ने सुविधाहरू के के, वित्तीय सुविधाहरू के के होला, या करको या आर्थिक सुविधाहरू के होला होइन, नीतिगत अरू चाहिँ कुराहरू सुविधा के के होला भन्ने कुरा म अहिले अध्ययन गर्छु। र मैले त्यो तत्काल आफैले चाहिँ गर्न सक्ने कुराहरू, पहल गर्नुपर्ने कुराहरू गरौँला। समस्या भयो भने म फेरि भास्करजीलाई बोलाएर या उपाध्यक्ष महासचिवलाई बोलाएर म कुरानी गरौँला, तपाईँहरूलाई बोलाएर कुरानी गरौँला। अहिले तपाईँलाई चाहिँ मलाई गुण नै लगाउनु भयो भने त यति धेरै समस्याहरू छ, यो समस्या समाधान नगरिकन प्रतिनिधि सभाको गयो भन्नुहुन्थ्यो नि त। तपाईँले यो समस्या मैले थाहा पाउनु भयो, समस्या थाहा पाउने पनि ठुलो कुरा हो कि होइन। त्यस कारणले यो जब समस्या चाहिँ पहिचान भएपछि कसरी समाधान गर्ने भन्ने बल्ल चाहिँ आइडिया आउँछ, या चाहिँ तपाईँको के अरे आँट आउला, हिम्मत आउला, या चाहिँ के अरे पहल प्रयत्न गर्नुपर्ने स्थिति होला, त्यो काम गर्छु। अब विज्ञापनलाई व्यवस्थापन गर्ने कुरा पनि मेरो यस्तो कसरी भयो होला भन्ने त लागिरहेकै छ मलाई।
त्यो पनि मैले मिलाउँछु, कसरी मिलाउन सकिन्छ त्यो चाहिँ हामी छलफल गरेर गरौँला। सहुलियत ऋण सम्बन्धमा चाहिँ अब हाम्रो विष्णुजीसँग चाहिँ छलफल गरेर गर्नुपर्छ के गर्ने भनेर। अब आजको दिनमा चाहिँ यो सङ्कट चाहिँ धेरै देखिन्छ। मैले चाहिँ यो किन त्यसो भयो होला भनेर मलाई चाहिँ लागिरहेको छ कि कारण एउटा त्यो रहेछ, त यो भित्रको समस्या होला त्यो। आज एउटा ठाउँमा चाहिँ इन्टरभ्यू दिन गयो, 2 महिनापछि गयो भने त्यो इन्टरभ्यू दिने मान्छे अर्को के त्यो टिभीमा भइरहेको, अर्को टिभीमा। यति धेरै मान्छे किन हिँडायो होला त?
यही कारणले
अलिअलि त्यहाँ चाहिँ अलिअलि चाहिँ लोभ लालच पनि होला, अलिकति सुविधा पाउनु बित्तिकै गएको पनि होला। तर मूल कुरा त मलाई चाहिँ धेरै चाहिँ तपाईँको टेलिभिजन र यो के अरे यो तपाईँको प्रिन्टिङ मिडिया भन्नुहोस् या पब्लिसिङ मिडिया या चाहिँ ब्रोडकास्टिङ मिडिया सबै भन्नु न, यिनीहरूले चाहिँ धेरै सङ्कटमा छ, आर्थिक सङ्कटमा छ।
टाइममा स्यालेरी नपाउनु
विज्ञापन उठाउन सक्दैन, उनीहरूले पाएन, आर्थिक मन्दी छ, तलब समयमा पाउँदैन क्या, तलब समयमा नपाएपछि मान्छे चाहिँ अलिअलि भए पनि तपाईँको कता पाइन्छ भनेर धौँदै राखेको देखिन्छ। सबभन्दा अनिश्चित र चाहिँ अनिश्चयको चाहिँ के अरे जागिर कहीँ रहेछ त्यो पत्रकारहरू रहेछ क्या, होइन?
एकदम सही।
यो यसको केही न केही समस्या त होला नि यो भएर। त्यस कारणले त्यो तपाईँले अहिले भन्दै भन्दै गर्दाखेरि म त्यो चाहिँ सम्झिरहेको हुन्छु, सम्झिरहेको छु मैले, होइन? त्यस कारण तपाईँहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। मैले सक्दो गर्छु तपाईँलाई है, यति कुरा चाहिँ भनेर म बिताउँछु।
त्यो न्यूनतम त्यो पारिश्रमिक, न्यूनतम पारिश्रमिकको
के भएको छ?
न्यूनतम पारिश्रमिक
यो न्यूनतम पारिश्रमिकको
न्यूनतम पारिश्रमिक
अर्को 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 बनाउनु पर्यो,
ए
कमसेकम हामीसँग जानकारी लिएर छलफल गरेर त
सबै मिडियाको एउटा राखेर पनि बनाउनु
प्रतिवेदन यहाँ मलाई त बुझाएको छैन होइन, महासचिवले।
यो त
पर्यो।
अघिल्लो मन्त्रीलाई बुझाएको।
ए त्यहाँ हेरौँ होला म त्यो हेरेर, अनि यो कमसेकम व्यवस्थापनसँग त सल्लाह गर्नु पऱ्यो नि, के न केही गर्नु पऱ्यो।
अनि यहाँबाट त्यो अर्थ मन्त्रालयमा अर्थमन्त्रीलाई यो कुरा थाहा छ, उहाँसँग पहिलो राउन्डमै यो विषयमा अलिकति एक्सर्साइज भइसकेको थियो, यो लोनको विषयमा पनि करको विषयमा पनि।
ए
त्यति बेला उहाँलाई एकदम प्रष्टै थाहा छ, उहाँसँग धेरै राउन्ड भइसकेको भए।
अहिलेको अर्थमन्त्रीलाई?
अहिलेको अर्थमन्त्री पहिला हुनुहुन्थ्यो नि, पहिल्यै त्यो राउन्ड त्यो चाहिँ चल्दैछ,
ए अँ अँ
त्यहीँदेखि लगातार छ।
यो फोर्थ एपिसोड हो।
ए ल ठिक छ, ल धन्यवाद दिउँ त।
हस् हस्।
ल
एउटा सामूहिक तस्बिर
ल ल यो नजिक नजिकसँग मिल्नु, टाढा त यस्तै भयो अब। ल ल
चाहिँ खिचाउनु सामूहिक।
ल नजिक महेन्द्र सर
यो क्यामेराले कसैलाई एक ठाउँमा दिउँ त क्यामेरा,
मलाई होइन त तपाईँहरूको तिमीलाई टाइम छैन।
राजधानी
रात ए राजधानी रात खिचिहालौँ न।
एउटा सामूहिक फोटो खिचाउनु त दाइ। पछि ए रिसर ऊ त्यो भाइलाई दिनु त यो क्यामेरा।
यहीँ खोजी यो त।
ए भाइ, ए
अलायन्समा हालिदिनु
अहिले हाल्दै भयो, यतापट्टि मिलाउनु सर।
अलिकति मिलेर बस्नु।
ल ल ल ल ल, thank you दाइ।
Thank you.
अब यो क्षेत्रलाई अब त्यो हजुरलाई सबै डिटेल भनिरहनु परेन।
व्यवस्थित गर्ने भनेर आएको के अरे कति सक्यो।
अब होइन गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ। अब हामीहरू
सचिवहरू सबैलाई थाहा छ। यो किस्तामा तिर्ने त के मामुली कुरा हो भन्थ्यो अर्थ सचिव, फेरि अर्थ सचिव व्यवहार त हेर्नुपर्छ।
काट्यो पनि।
यो सबै मिडिया, सबै होइन, सबै टिम, सबै पत्रिका टेलिभिजन तपाईँको।
हेलो हेलो गरौँ। अहिले भर्खरै सम्पन्न भइसकेको छ यहाँनिरको यो मिडिया एलायन्सका पदाधिकारीहरूले सूचना तथा सञ्चार मन्त्रीलाई आफ्नो ज्ञापन पत्र बुझाइसक्नु भएको छ भने उहाँहरूले आफ्ना समस्याहरू सूचना तथा सञ्चार मन्त्रीको अगाडि राखिसक्नु भएको छ। यस्तै दुई पटकसम्म नवीकरण गर्ने किस्ताबन्दी देखिन्छ र मिडिया एलायन्सका अध्यक्ष भास्कर राज कर्णिकारले सरकारलाई आफ्ना माग पुरा गर्नका लागि सूचना तथा सञ्चार मन्त्रीलाई आफ्ना समस्याहरू समस्याहरूको ज्ञापन पत्र बुझाइसक्नु भएको छ भने यहाँनिर विभिन्न टेलिभिजनबाट टेलिभिजनका कार्यकारी निर्देशकहरू यस हलमा समावेश हुनुहुन्थ्यो र मन्त्रीज्यूले पनि मिडियामा भएका समस्याहरू छिटै नै आफूले समाधान गर्ने कुरा स्पष्ट रहेको धारणा प्रस्तुत गर्नुभएको छ।